हुलु खुद्दाउने भन्छ। हुलु खुद्दाउने भनेको हरेक घरमा जाने अनि हुलु खुद्दाउने। यो चाहिँ हाम्रो लोछुङले र उहाँको टोकाया अनि उहाँसँग कोही पाहुनाहरू हुनुहुन्छ, उहाँहरू भित्र गएर पूजापाठ गर्नु सुरु गर्नुहुन्छ। त्यो गरिरहँदा आँगनमा नाच्ने नाचलाई चाहिँ हामी साधारणतया हुलु खुद्दाउनु आएको हाम्रो टोलीहरू भन्ने गर्छौँ। अहिले सिली सुरु हुन लागिरहेको छ। तपाईँहरूले देख्नुहुनेछ, अहिले प्रदर्शन गरिरहेको सिलीलाई साधारणतया हाम्रो भाषामा वापा सिली भनिन्छ। वापा सिली भनेको चाहिँ मा चाहिँ यो कुखुराको भालेको ठुलो भूमिका चाहिँ के छ भन्दाखेरि यो भालेले नै हो, जुन बेला हामीसँग घडी थिएन, त्यो भालेले नै हो हामीलाई समय बताउने, बिहान भयो अब भनेर बताउने। त्यसले गर्दाखेरि हामी in the honor of the chicken, त्यसको लागि हामी भाले सिली गर्ने गर्दछौँ। तपाईँहरूले भित्र यति बेला देखिरहनु भएको छ, नाच भइरहेको बेला पनि भित्रपट्टि घरभित्र चाहिँ पाहुनाहरूसँग, के अरे, घर बेलुकीले चाहिँ परामर्श गरिरहनु भएको छ। साथै लोछुङले चाहिँ यतातिर आफ्नो कार्यक्रम गरिरहनु भएको देख्नुहुनेछ। अहिले मैले भनेको यो सिली कसैले मिस आउट गर्नुभयो भने यो वापा सिली हो, जुन चाहिँ हामीले यसलाई भाले सिली पनि भन्ने गर्दछौँ। अहिले तपाईँहरूले यहाँ घरमा त्यसलाई हामी तिप्सा गर्ने भन्छौँ। अनि यो चाहिँ वास्तवमा भन्ने हो भने यहाँ नाच्ने, ढोले सबैजनालाई विशेष गरेर खुवाउनु पर्ने हुन्छ। तर हामीसँग त्यो सिलीमा सबैजनालाई खुवाउनु पर्ने भएकोले गर्दाखेरि हामीले यहाँ सबै बाँडबाँड गर्न नाच्ने हाम्रो सिली मोपा, that means all the dancer have to follow the Sili Mopa. He is the leader of dancing squad. अहिले जुन सिली भइरहेको छ, यो चाहिँ हामी औवा सिली भन्छौँ। औवा सिली भनेको चाहिँ नेपाली भाषामा कागे भन्छ, काग भन्छ, तर हामी चाहिँ कागे सिली भन्छ, होइन? कागलाई कागे भन्ने चलन छ। त्यो कागे सिली हो यो। काग is the Sili name is a crow. This is the Sili for the honor of crow, because we worship crow as a messenger, है? हाम्रो मेसेन्जर भनेर हामीले कागलाई, कागको अनरमा हामी यो सिली गर्ने गर्दछौँ। तपाईँहरू ढोकभेट कार्यक्रम भइरहेको छ। हाम्रो किराँत राईहरूको आफ्नै ढोकभेट गर्ने एउटा प्रचलन छ। त्यो अनुसारले त्यहाँभित्र ढोकभेट पनि भइरहेको देखिरहेको छु। अहिले गरिरहेको सिली म फेरि भन्न चाहन्छु, कागे सिली हो। जुन यो सिलीहरू चाहिँ सम्पूर्ण किराँती राईहरूले यही सिली गर्छ भन्ने छैन। म तपाईँहरूलाई फेरि एउटा साधारणतया सिलीहरू चाहिँ हरेक खोलाले काटेको सिली अनि भाषा प्रायः गरेर हुने गर्थ्यो। पहिलाले ढोकभेट कार्यक्रम भइरहेको छ। हाम्रो किराँत राईहरूको आफ्नै ढोकभेट गर्ने एउटा प्रचलन छ, त्यो अनुसारले त्यहाँभित्र ढोकभेट पनि भइरहेको देखिरहेको छु। अहिले गरिरहेको सिली म फेरि भन्न चाहन्छु, कागे सिली हो। जुन यो सिलीहरू चाहिँ सम्पूर्ण किराँती राईहरूले यही सिली गर्छ भन्ने छैन। म तपाईँहरूलाई फेरि एउटा साधारणतया सिलीहरू चाहिँ हरेक खोलाले काटेको सिली अनि भाषा प्रायः गरेर हुने गर्थ्यो। पहिलाले ढोकभेट कार्यक्रम। खोचिलिप्पा भन्छौँ। रैछाकुले, who was Raichakule? In our history, the ancestors have, different ancestors have their different role.
मोछामा सिली चाहिँ हरेक घरमा मोछामा हुने भएको कारणले गर्दाखेरि हामीले मोछामा सिली गर्ने गर्छौँ। यो this is a residential worship place. Every Kirat Rai house have one. त्यो मोछामा सिली अहिले यहाँ प्रदर्शन भइरहेको छ। May I have attention, please? Paramedic, wherever you are, please be at the station. We've got an emergency. All right, go to the paramedic tent. We've got an emergency. Thank you. There was a little bit distraction. है, यहाँनिर हामीसँग अलिकति समस्या भएको कारणले गर्दाखेरि यो भएको हो। अहिले मोछामा सिली कन्टिन्यू भइरहेको छ। मोछामा सिली कन्टिन्यू भइरहेको छ। And also, I would like to give some information about Kirat Rai. We have more than, as I've told you, we've got more than spoken, still spoken, 28 or more languages within Kirat Rai, whereas we have census 2020, 2001, according to that record, there are only 600,000 up and down Kirat Rais among all over this world, but still we have got lots of this kind of cultures and languages we still practice. अहिले मैले एउटा कुरा भन्न बिर्सेको, हाम्रो जसले तपाईँले हाम्रो सिली मोपाको देब्रेपट्टि देख्नुहुन्छ भने एकजना यहाँ माथि ठुलो जुन के भन्छ त्यो लगाएर नाचिराख्नु भएको छ, उहाँलाई सिली मोमा भनिन्छ। जो चाहिँ फिमेलहरूको लिडिङ डान्सर हो। यसरी गीत गाउँदै नाच्ने प्रचलन छ। यो प्रायः गरेर धोरीगीत अथवा देउसी गीत सबै नाच्ने सिली मोपाहरूले मानिसहरूले पनि त्यसलाई फलो गर्ने प्रचलन छ। सिलीमध्ये यो अन्तिम सिली हो। अन्तिम सिली हामीले अब प्रदर्शन गर्न गइरहेका छौँ। साधारणतया यो हुलु खुदाउँदाखेरि चाहिँ हरेक घरमा कम्तीमा 20 टु 30 मिनट लोछुङले समय बिताउनुहुन्छ। अहिले यहाँनिर नाचिराखेको सिली चाहिँ तावा सिली हो। हाम्रो तावा सिली भनेको चाहिँ मयूर टिका, सिम्बल अफ ब्युटी, होइन? त्यो सिली अहिले गरिरहनु भएको छ। मयूरको अनुहारमा भनौँ। अहिले यो सिली घरभित्र के के हुन्छ त्यो चिजहरू कभर गरेका छैनौँ। अहिले लोछुङले घरबेटीलाई घरको अवस्था बेच्ने भएको छ, नमस्कार गर्दै हुनुहुन्छ, हवा गर्दै हुनुहुन्छ। यो भनेको चाहिँ आफ्नो बिलिभ अनुसार उहाँले हरेक यस्तो चिजहरू नलागेको। यो सबैले तावासिली नै भन्छ भन्ने पनि छैन, अनि सबैले तावासिली अथवा मयूर सिली यसरी नै प्रस्तुत गर्छ, यसरी नै नाच्छ भन्ने हुँदैन। हरेक भाषा, सबै हामीले मयूर सिली गरे पनि हरेक भाषा, खोला, स्थान जो हुन्छ नि, त्यो अनुसारले हाम्रो फरक फरक तरिकाले प्रस्तुत गर्ने गर्दछौँ। अहिले यो मैले अघि भनेअनुसार साधारणतया हाम्रो लोछुङले हरेक घरमा 20 देखि 30 मिनटसम्म समय बिताउनुहुन्छ। त्योभित्र पितृ पूजा समाप्त गर्नुहुन्छ। त्यो पछाडि अर्को घरमा जानुपर्ने हुन्छ। अर्को घरमा जानुहुन्छ।
मा तपाईहरूले एउटा देख्नु भएन,